हालेर चाहिँ प्लास्टर कसरी गर्नु? हाल्नुपर्छ नि त। यहाँ त्यसो त यत्रो यत्रो ढुङ्गा छ नि।
यतिको हाल्यो सबै।
अनि एक एकवटा गर्दै
यहाँ चाहिँ एकजना मात्रै छ भने उयो हुन्छ होला भनेर, बिग्रिन्छ होला भनेर ल्याइदिएन हौ है।
बिग्रिन्छ होला भनेर क्या। दुध छ ल यहाँ, दुध,
चिया भन्न, चिया चिया भन्न।
आलु, प्याज, यो सोयाबिन र के भन्छ यो खाने तेल, खाने तेल ल।
त्यो नेखारा देखाइन यसरी बुझ्दैन बोजूले। ओइ दुध हो दुध, चिया खाने भन्न निकाले किन खाने भने बच्चाले बुझाउनु
ए त्यसो भन्नु त पापड, यो यसलाई के नमक, सल्ट, नुन, नुन
यस्तै
पकाएर खान्छ चिन्छ नि है।
चिन्छ नि,
यस्तो कहाँ खान्छ?
चिनी पनि देखाइदिनु,
चिया खाने चिनी,
दाल पनि देखाइदिनु।
यो दाल, यो भाँडा धुने साबुन, भाँडा धुने यो साबुन, ए साबुन यत्रो यत्रो पाएछ, नुहाउने साबुन,
आदि भएको।
ठिकै छ।
यो लुगा धुने साबुन, यो बिस्किट चियासँग खानु ल। के हो यो? हेयर ओइल यहाँ लाउने।
भयो होइन? अब उयो डोरी चाहिँ लामो लामो डोरीले फ्याँक्नु।
के बाल्छ बत्ती चाहिँ? बत्ती छैन। मट्टी तेल पाउँछ? मट्टी तेल, मट्टी तेल कसले ल्याइदिन्छ? मोमबत्ती बाल्छ, मोमबत्ती। अब लाइट लाउनु पर्छ ल, लाइट लाउनु पर्छ। उहाँले घर बनाइदिँदैछ, खुसी लाग्यो। आशीर्वाद दिनु उहाँहरूलाई ल, आशीर्वाद दिनु, प्रार्थना गरिदिनु ल, अझै राम्रो हुन्छ। यो चाहिँ तानिदिनुहोस् न। आज हामी समाजसेवाको काममा अघि पुलबिजनबारी हस्पिटल लाइनको पेमा तामाङज्यूहरूको युथहरू उहाँहरू चार पाँचजना ग्रुप भएर अघि उहाँले एउटा हाम्रो माथि कैजले 8 नम्बर गाउँमा यहाँनिर उहाँ एकदम वृद्ध आमा होइन, उहाँ मुख पनि राम्रो लाग्दैन, उहाँ एक्लो हुनुहुँदो रहेछ र उहाँको यो घर उहाँहरूले अलिकति मर्मती गर्ने उहाँहरूले निदो गर्नुभएछ र साथै उहाँको सँग रहेको एकजना युवा हाम्रो अमोद लकन्द्रेज्यूले हामीलाई फोन मार्फत जानकारी गरायो। जानकारी गराएपछि हामी पनि यहाँ उहाँहरूले गरेको काममा केही सहयोग गर्नु सक्छौँ कि भनेर हामीले सहयोग गर्नुको निम्ति आयौँ र दार्जिलिङ एमएलए श्री निरज जिम्बाज्यूले उहाँलाई 3वटा नयाँ स्वेटर, 2वटा सल अनि घरमा लगाउने तारपोलिन, उहाँको छाना चुने छ, उहाँ त्यो सामग्रीहरू पठाएर उहाँले सहयोग गरिदिनु भयो। हाम्रो केन्द्रीय समितिको सदस्य श्री किशोर राईज्यूले खाद्य सामग्रीहरू लिएर उहाँलाई सहयोग गर्नुभयो र आज हामी आएर यहाँ हेऱ्यौँ, एकदमै दुःख छ उहाँलाई होइन। यस्तो दुःखको समयमा एक त उमेर उहाँको धेरै पुगिसकेको छ र उहाँ जुन हिसाबले यहाँ बस्नुहुँदैछ, यहाँ देख्नुहुँदैछ हस्पिटल लाइनको युवा दाजुहरूले यहाँ घरमा भित्र अलिकति भुइँ प्लास्टर गरिदिने, बाहिर अलिकति ढलाइ गरिदिने काम गरिरहेको छ। तर सबभन्दा दुःखको काम चाहिँ के लाग्यो भने आजको यो समयमा पनि उहाँ अँधेरोमा बस्नु पर्दो रहेछ, इलेक्ट्रिसिटीको कुनै सुविधा छैन रहेछ। अहिले एमआर सोपमा पनि केरोसिन पाउँदैन, मट्टीतेल पाउँदैन र यस्तो समयमा अब डेली मोमबत्ती किन्नु पनि उहाँको क्षमता छैन। र म बिजनबारी ब्लक भिडियोलाई पनि यो द्वारा अपिल गर्छु कि इलेक्ट्रिसिटीको कस्तो प्रकारले हुन्छ, उजाला योजनाहरू के के योजनाहरू छ केन्द्रको राज्यको, त्यसबाट उहाँलाई केही सहयोग पुर्याइदिन्छ कि भन्ने हामी अनुरोध गर्छौँ। र त्यसरी उहाँहरूले सहयोगको हात बढाइदिएको छ हस्पिटल लाइनको युवाहरूले, दाजुहरूले। त्यसरी नै अन्य अरूले पनि उहाँलाई यसो सहयोग गरिदिने, एकदम बुढी आमा होइन, उहाँलाई छोराछोरी पनि छैन, केही पनि छैन, तर यस्तो घरमा एक्लै बस्नु बहुत गाह्रो छ र आज उहाँको हालात देखेर बहुत दुःख लागेको छ। हामी र हामी धन्यवाद दिन्छौँ निरज जिम्बाज्यूलाई पनि, उहाँले सहयोग गरिदिनु भयो। किशोर राईज्यूलाई पनि धन्यवाद दिन्छौँ। र म मेरो साथी सन्जोग, अमोद, उहाँहरू पेमा तामाङहरूको युथहरूलाई हामी यसरी नै समाजसेवामा अघि बढौँ भनेर धन्यवाद दिन्छौँ।